नमस्ते, म ओम सुनार। नेपालदेखि भारतको विभिन्न ठाउँमा रोजगारीको सिलसिलामा आउनुहुने नेपाली दाजुभाइ, नेपाली दिदीबहिनीहरूभित्र दिनौँ घटिरहेका घटनामध्ये आज यस्तो घटना लिएर म उपस्थित भएको छु। कृपया जति सक्दो हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला। कैलालीको चुरे गाउँपालिका 6 निवासी कृष्ण विककी श्रीमती हिरादेवी विक भारतको हरियाणा गुट गाउँबाट यही मिति 19 अगस्तदेखि आफ्ना दुईवटा साना छोरा र आफ्नो श्रीमानलाई छोडेर परपुरुषसँग फरार भएकी छन्। इमोमा भोइस रेकर्ड कुरा गरिएको र इमोमा फोटो पठाएको आधारमा उहाँका श्रीमानले यसै केटाले मेरो श्रीमतीलाई भगाएको हुन सक्ने शङ्का गरेका छन्। कृपया जति सक्दो हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला। नेपालबाट भारतमा रोजगारीको लागि आउनुहुने नेपाली दाजुभाइ, नेपाली दिदीबहिनीहरूले प्रवासमा यस्ता घटनाहरू दिनौँ घटिरहेका छन्। तर हामी चाहन्छौँ यस्ता घटनाबाट सम्पूर्ण प्रवासी नेपालीहरूले सतर्क अपनाउन हार्दिक हार्दिक अपिल पनि गर्न चाहन्छौँ। यहाँ प्रवास जस्तो ठाउँमा एउटा नेपाली रोइरहेको अवस्था छ भने अर्को नेपाली चाहिँ हाँसिरहेको अवस्था देखिन्छ। उहाँका श्रीमानले हामीलाई पटक पटक फोन गरेर मेरो श्रीमतीको खोजी कार्यको लागि सर मद्दत गरिदिनु होला भनेर हामीले यो भिडियो तपाईँहरू बिचमा राखेका हौँ। उहाँको इमोमा गरिएको अडियो कल पनि हामीले यही भिडियोमा राखेका छौँ।
मोबाइल। अरे किन बिर्सेको आजभोलि? मेरो त मोबाइल फुट्यो, म त फोनै तिमीसँग मोबाइल थियो, त्यहाँ कल गर्नु पर्थ्यो नि। किन बिर्स्यौ यसरी? रिसाऊ र मसँग कहिले काहीँ त याद आउँथ्यो होला नि, किन यसरी बिर्सिन्छौ एकाले? भोलि जसरी पनि कल गर है मलाई।
नाइ, हजुरसँग बिर्सेर म के गर्नु र? होइन, निश्चयको छैन, बरु हजुर
र उहाँलाई जुनसुकै कुनामा देख्नुहुने नेपाली दाजुभाइ, नेपाली दिदीबहिनीहरूले तल दिएको नम्बर अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन हामी विनम्र विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।